नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अन्तिम राजनीतिक महत्वाकांक्षा कार्यकारी राष्ट्रपति बन्ने रहेको बताएका छन्। कान्तिपुर टेलिभिजनको फायरसाइड कार्यक्रमका लागि भूषण दाहालसँग कुराकानी गर्दै प्रचण्डले यो कुरा बताएका हुन्। मेरो अन्तिम राजनीतिक महत्वाकांक्षा भनेको मुलुकको तीव्र विकास र समृद्धिको नेतृत्व गर्ने हो, प्रचण्डले भने। त्यसका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्व चाहिन्छ र त्यो बन्ने पनि मेरो महत्वाकांक्षा हो। बन्नेछु भन्ने कुरामा म आशावादी पनि छु। पार्टी एकता हुनुअघि तत्कालीन एमाले र माओवादी केन्द्रबीच आलोपालो अध्यक्ष र प्रधानमन्त्रीका विषयमा कुराकानी भएको पनि प्रचण्डले अप्रत्यक्ष रूपमा खुलासा गरे। पार्टी एकतापछि चाहिँ अध्यक्ष र प्रधानमन्त्रीमा आफ्नो दाबी नरहेको पनि उनले बताए। हिजो भिन्दा भिन्दै पार्टी हुँदा प्रधानमन्त्री र अध्यक्ष आलोपालो हुने भन्ने थियो। अब पार्टी एउटै भएपछि त्यो हुनु पनि नहुने पनि सक्छ, प्रचण्डले भने। 5 वर्ष स्थायी सरकार चलोस्, आलोपालो प्रधानमन्त्री हुनैपर्छ भन्नेमा म छैन। पार्टी एकता अघिका सहमतिका आधारमा प्रधानमन्त्री र अध्यक्ष आलोपालो गर्ने नाममा सरकार र पार्टीलाई अस्थिर बनाउने पक्षमा आफू नरहेको पनि प्रचण्डले बताएका छन्।